नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले 2083 साल ज्येष्ठ 27 गते बुधबार गोरखापत्र राष्ट्रिय दैनिकमा प्रकाशन भएको लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक जीके प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरी प्रश्न नम्बर 1 बाट सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर भनेको छ। यो भनेको 97औं स्थानमा रहेको छ। सो सूची अनुसार सिङ्गापुरको पासपोर्ट विश्वकै शक्तिशाली बनेको, जहाँका नागरिकले 192 देशमा फ्री भिसा पूर्व भिसा बिना प्रवेश पाउन सक्नेछन्। गत वर्ष सन् 2025मा 101औं स्थानमा रहेको नेपाल यस वर्ष सुधार गर्दै 97औं स्थानमा उक्लिएको छ। सूचीको सबैभन्दा पुछार अर्थात् 103औं स्थानमा अफगानिस्तान रहेको छ, जहाँका नागरिकले जम्मा 23 देशमा मात्र भिसा बिना प्रवेश पाउनेछन्। चीनमा 56औं 82 देश, भारतमा 78औं, भारत 78औं 57 देश र पाकिस्तान 100औं 30 देशमा स्थान रहेको छ। सूचीको शीर्ष स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। 1 नम्बरमा रहेको छ सिङ्गापुर, 192वटा फ्री भिसा गन्तव्य रहेको छ भने 2 नम्बरमा जापान रहेको छ, 3 नम्बरमा स्विडेन रहेको छ, 4 नम्बरमा Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherlands, Norway र स्पेन गरेर संयुक्त रूपमा रहेका छन् भने पाँचौँ नम्बरमा रहेको छ अस्ट्रिया, ग्रिस, माल्टा, पोर्चुगल र स्विजरल्यान्ड रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 मा भनेको छ, चिनिया राष्ट्रपति सी जिनपिङद्वारा हालै उत्तर कोरियाको भ्रमण कहिले गरिएको हो भनेर भनेको छ। सन् 2026 जुन 8 र 9 गते चाहिँ चिनिया राष्ट्रपति सी जिनपिङद्वारा उत्तर कोरियाको भ्रमण गरिएको थियो। भ्रमणको मुख्य उद्देश्य दुई देशबीचको परम्परागत मित्रताका बारे छलफल गर्नु र द्विपक्षीय सम्बन्धको समग्र विकासका विषयमा विचार आदान प्रदान गर्नु रहेको बताइएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो भनेर भनेको छ। यो भनेको नेपाल हो। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 cricket छनौट प्रतियोगितामा चाहिँ उपाधि जित्ने राष्ट्र भनेको हाम्रै देश नेपाल रहेको छ। यसले नेपालले चाहिँ 19 रनले विजय भएको थियो। त्यसैगरी खेल सञ्चालन मिति भनेको 2026 मे 31 देखि जुन 8 सम्म रहेको थियो। आयोजना भनेको सिङ्गापुरमा भएको थियो। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियम अनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषणा भएको थियो। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं T20 प्रतियोगिता T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमान हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्का सहित 65 रन बनाएका थिए। यसै छनौट प्रतियोगितामा उनले 2 शतक प्रहार गरेका थिए। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। छाया छवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा वर्ष 2081 को उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो भनेर भनेको छ। छाया छवि क्रिएसनद्वारा आयोजित 17औं डी सिने अवार्डमा 2081 को उत्कृष्ट चलचित्र अवार्ड जित्ने चलचित्र भनेको एन्जिला रहेको छ। उत्कृष्ट निर्देशकमा मिलन चाम्स एन्जिलाका रहेका छन् भने उत्कृष्ट अभिनेतामा विजय बराल रहेका छन् पूर्णबहादुरको सारङ्गीबाट। उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का रहेकी छिन् बेहुली फ्रम मेघौलीबाट। चलचित्रकर्मी रजत सम्मानमा चाहिँ निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंहले पाएका छन्। प्रश्न नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदन अनुसार पश्चिम एसियाको तनाव र ऊर्जा सङ्कटका कारण सन् 2026 मा विश्वको आर्थिक वृद्धि दर र विश्वव्यापी मुद्रास्फीति क्रमशः कति प्रतिशत पुर्याउने प्रक्षेपण गरिएको छ भनेर भनेको छ। आर्थिक वृद्धि दर भनेको 2.5% र विश्वव्यापी मुद्रास्फीति 3.9 पुर्याउने लक्ष्य राखिएको छ।
प्रक्षेपण गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज अवरुद्ध हुँदा पेट्रोलियम पदार्थ र ऊर्जाको मूल्यवृद्धि भएको छ, जसका कारण विकासशील देशमा मुद्रास्फीति उच्च 5.2% सम्म पुग्ने र करोडौँ मानिसको जीवनयापनमा कठिन बन्न सक्ने जोखिम बढेको छ। यस सङ्कटले पश्चिम एसियाको आर्थिक वृद्धिदर पनि खुम्चिएर 1.4% र युरोपेली सङ्घको 1.1%मा झर्ने अनुमान गरिएको छ। अमेरिकाको अर्थतन्त्र तुलनात्मक रूपमा स्थिर 2% रहने र चीनले रणनीतिक भण्डारका कारण केही राहत पाउँदै आफ्नो वृद्धिदर 4.6% कायम राख्ने अनुमान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा भनेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भनेको छ। आर्थिक सर्वेक्षण 2082-83 को अनुसार कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान भनेको करिब 24% रहनेछ। त्यसैगरी कुल गार्हस्थ उत्पादनको संरचना आर्थिक वर्ष 2082-83 मा हेर्ने हो भने कुल गार्हस्थ उत्पादनमा 66 खर्ब 9 करोड रहेको छ भने कृषि क्षेत्रको योगदान 24%, कृषि क्षेत्रको वृद्धि दर 1.58%, गैर कृषि क्षेत्रको योगदान भनेको 76%, गैर कृषि क्षेत्रको वृद्धि दर 4.54%, प्राथमिक क्षेत्रको हिस्सा 24.46%, द्वितीयक क्षेत्रको हिस्सा 13.73%, सेवा क्षेत्रको हिस्सा भनेको 61.81% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा जाउँ। चीनको कुल अन्तरिक्ष अभियान अन्तर्गत 3 जना अन्तरिक्ष यात्री 210 दिनको सफल अन्तरिक्ष बसाई सम्पन्न गरी हालै सकुशल पृथ्वीमा फर्किएका हुन् भनेको छ। पृथ्वीको चीनको कुन अन्तरिक्ष यान अभियान हो त भन्दाखेरि सेन्झेउ 21 रहेको छ। यसको प्रक्षेपण भनेको सन् 2025 अक्टोबर 31 मा गरिएको थियो। पृथ्वीमा अवतरण भनेको सन् 2026 मे 29 मा भएको छ। सहभागी अन्तरिक्ष यात्रीहरूमा झाङलु बुफोई र झाङ होइझ्याङ रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 8 मा जाउँ। हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो भनेको छ। हालै फिलिपिन्सको मान्डानाओ टापु नजिक चाहिँ समुद्रको केन्द्रबिन्दु बनाएर समुद्रमा केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको सन् 2026 जुन 8 मा भूकम्प गएको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा जाउँ। विक्रमसम्म 2083 मा प्रदान गरिएको मधुपर्क सम्मानबाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेर भनेको छ। पद्यतर्फ चाहिँ अग्रज कवि एवं गीतकार यादव खरेल हुनुहुन्छ भने गद्यतर्फ चाहिँ कथाकार भावपन्थी र मधुपर्क प्रतिभा समालोचक गीता त्रिपाठीलाई चाहिँ प्रदान गरिएको छ अथवा सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा जाउँ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले पहिलो फिफा शान्ति पुरस्कार कसलाई प्रदान गर्यो भनेको छ। डोनाल्ड ट्रम्प सन् 2025 डिसेम्बरमा चाहिँ प्रदान गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 21 मा अमेरिका, मेक्सिको र क्यानाडाद्वारा संयुक्त रूपमा आयोजना गर्न लागि 13औं संस्करणको फिफा विश्वकपमा इतिहासमै पहिलोपटक कति राष्ट्र सहभागी हुँदैछन् भन्दाखेरि 48 राष्ट्र चाहिँ सहभागी हुँदैछन्। यो भनेको इतिहासकै सबैभन्दा बढीवटा सहभागी राष्ट्रहरू हुन्। खेल सञ्चालन भनेको सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म रहेको छ भने फिफाको इतिहासमै पहिलोपटक टोली सङ्ख्या 32बाट बढाएर 48 पुर्याइएको छ। यस विश्वकपमा हरेक टोलीले अनिवार्य रूपमा 26 खेलाडी राख्नुपर्ने नयाँ नियमसँगै कुल 1248 खेलाडीको सहभागी हुनेछ। फुटबल इतिहासमै पहिलोपटक 3वटा देश अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा विश्वकपको आयोजना गरेका छन्। यस विश्वकपमा सर्वाधिक खेलाडी इङ्ग्लिस प्रिमियम लिग 200 जनाबाट खेल्दैछन् भने एउटै क्लबको कुरा गर्दा एउटै चाहिँ क्लबको कुरा गर्दा है, यहाँ कुरा गर्दा म्यान्चेस्टर सिटीबाट सर्वाधिक 19 जना खेलाडीले आफ्नो देशको प्रतिनिधित्व गर्दैछन्। त्यसैगरी प्रश्न नम्बर 12 मा जाउँ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक भनेको फादर विलियम वर्क रहेका छन्। त्यसैगरी प्रश्न number 13, financial action task force FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो भनेको छ। साउदी अरेबिया रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा जाउँ। तपाईँको आजको पीडा नै भोलिको तपाईँको शक्ति बन्नेछ, यो भनाइ कसको भन्ने विद्वान को हुन् भनेर भनेको छ। रोबर्ट टेभिस रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो भनेको छ। विश्वमा सहकारीको विकास भनेको बेलायतबाट भएको हो।
त्यसै गरी प्रश्न नम्बर 16, रिपोर्ट्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मेमा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026 मे महिनामा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल 87औँ स्थानमा रहेको छ भने स्कोर चाहिँ 54.80 प्राप्त गरेको छ। त्यसै गरी यहाँ शीर्ष 10 स्थानमा रहेका राष्ट्र भनेर दिएको छ। 1 नम्बरमा रहेको छ नर्वे 92.72%। त्यसै गरी 2 नम्बरमा नेदरल्यान्ड 88.92%, 3 नम्बरमा इस्टोनिया 88.54%, चौथो डेनमार्क 88.47%, पाँचौँ स्विडेन 87.61%, छैठौँ फिनल्यान्ड 86.22%, सातौँ आयरल्यान्ड 85.93%, आठौँ स्विजरल्यान्ड 84.83%, नवौँ लक्जेमबर्ग 84.14% र दसौँ पोर्चुगल 83.71% रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17मा आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन कतिवटा रहेका छन् भनेको छ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन भनेको 21वटा रहेका छन्। जोन चाहिँ 206, ब्लक 1699 र पकेट 9393 रहेका छन् हैन। सुपर जोन चाहिँ 21वटा छन् भने जोन चाहिँ 206वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने सम्बन्धी कार्ययोजना 2082 देखि 83 हुन पनि कहिले स्वीकृत गरेको हो भनेको छ। विक्रमसम्म 2082 मङ्सिर 28 गते स्वीकृत गरेको हो। त्यसै गरी प्रश्न नम्बर 19, 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर भनेको छ। विक्रमसम्म 2082 मङ्सिर 2 देखि 5, सन् 2025 नोभेम्बर 18 देखि 21मा काठमाडौँमा भएको छ 22औँ अन्तर्राष्ट्रिय कर सम्मेलन। त्यसै गरी प्रश्न नम्बर 20मा नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। कर्णाली नदीको शक्तिघाट क्षेत्र बर्दिया र कैलालीको बिचमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 21मा हाल नेपालमा बहुआयामिक गरिबी कति रहेको छ भनेको छ। 17.4% रहेको छ, जसमा निरपेक्ष गरिबी 20.27% रहेको छ भने यो चाहिँ के हो त भन्दाखेरि आर्थिक सर्वेक्षण 2082-83 अनुसार रहेको छ। साथीहरू, भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो मन पराउनु भयो भने भिडियोलाई लाइक गरी आफ्नो साथीहरूमाझ भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।